त्यो पुस्तकका लेखक ली स्ट्रोबल भन्ने व्यक्तिले यसरी भन्नुभयो, क्रिसमस येशू ख्रिस्टको जन्मको घटना यति बढी पृथक छ, यति बढी आनन्दमय छ, यति बढी सत्य छ कि त्यो सत्यतालाई प्रकट गर्नको निम्ति इतिहासमै नभएको कुरा स्वर्गदूतहरू, स्वर्गीय प्राणीहरू पृथ्वीमा देखा परेर परमेश्वरको स्तुतिगान गरेका छन्। हालेलुया।
हालेलुया।
अनि
चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा। चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा।
हामी ताली बजाएर उहाँलाई उत्साहको सुनाउँ।
जाडो जाडो मौसममा रमाइलो साँझमा नाचौँ आज सँगसँगै मादलको तालमा। जाडो जाडो मौसममा रमाइलो साँझमा नाचौँ आज सँगसँगै मादलको तालमा।
बाँसुरीको मिठो अनन्तको आशा र भरोसा गरी, अवसरको आशा र भरोसा गरी सँगै बाँसुरीको मिठो उठेमा
अवसरको अवसरको अनन्तको सँगै मन्दिरहरूमा स्वर्ग अद्भुत गीतहरू स्तुति प्रशंसामा परमेश्वरको
नाचौँ आज एकै साथैमा। सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर घर घरमा छाएको छ खुसीको यो लहर। आयौँ है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने। आयौँ है हामी सब क्रिसमस मनाउने, खुसीको यो खबर सबलाई सुनाउने।
तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरे येशूमा। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरे येशूमा।
शान्ति हामीलाई दिन भनेर ईश्वरलाई मानिस बनेर, शान्ति हामीलाई दिन भनेर ईश्वरलाई मानिस बनेर।
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसी।
आज हाम्रो विशेष बडा दिन चाड हामी सबैजना मिलेर मनाउँदैछौँ। यो हाम्रो विशेष दिन हो।
जय मसीह पास्टरी आमा, म नयाँ विश्वासी, अनि यो बडा दिन भनेको के हो?
बडा दिन भनेको प्रभु येशू ख्रिस्ट जन्मिनु भएको विशेष दिन हो हामी इसाईहरूको लागि। अनि प्रभु येशू ख्रिस्टको दुईटा विशेष कुराहरू चाहिँ दुईटा बगैँचाबाट भएको थिए। एउटा आदमको बगैँचाबाट र अर्को चाहिँ गेत्समनी बगैँचाबाट भएको थियो है। अनि आदमको बगैँचामा प्रभु येशू ख्रिस्टले आदम अनि हवालाई त्यहाँ सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ भने गेत्समनी त्यो बगैँचामा चाहिँ प्रभु येशू ख्रिस्ट हामी मानव जातिको लागि, हाम्रो लागि, हाम्रो पाप हरणको लागि उहाँ त्यहाँ क्रुसमा टाँगिनु भएको हामी भेट्टाउँदछौँ। आज प्रभु येशू ख्रिस्टको जन्म हाम्रो धर्मशास्त्र बाइबलले लुका म पढिदिनेछु। लुका 2 को म 7 देखि नै पढिदिनेछु। तिनले भनेको मेरीले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेजले तिनीहरू वरिपरि चम्कियो र तिनीहरू डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एक मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ अनि मेरो लागि आउनुभएको।
धन्यवाद दिदी।
ल रेडी छ नि त दिदीबहिनीहरू सबैजना? आज होस् बसेर गाइदिउँ ल ज्या, खुट्टा नि दुखिसक्यो के। ल बसौँ, मजाले मिलेर बसौँ है।
हे हे हे।
के भन्छ साथी? यहाँ त आहा हुहु अहम उहुम छैन त।
हल्का रमाइलो गरेको गीत पनि सकि नै हाल्यो के। यसो गरेर धन्यवाद सबैजनालाई, हामीले राम्रैसँग गायौँ भन्ने जस्तो लाग्छ। सबैजनालाई जय मसीह अनि मेरी क्रिसमस।
Merry Christmas, merry Christmas, जय मसीह। म पनि आएँ है, भर्खरै सुरु भएको रहेछ, बेलैमा आइपुगेँ म त आज त। जय मसीह, जय मसीह। सुरु गरौँ, सुरु गरौँ।
त्यही त भर्खरै सुरु भएको, 2025मा भेटौँला बिन्दु, छिटो आउनुभयो नि त।
समयमै आइपुगेन।
आइपुगेन। लु अब मेरी क्रिसमस भनौँ।
ल ल ल, मेरी